डिएक्सन सेवन गरेर आफूलाई स्वस्थ बन्न चाहनु सम्पूर्णमा जय डिएक्सन भन्न चाहन्छु। अति राम्रो कार्यक्रम। तर मलाई एउटा कुरो चाहिँ कस्तो लाग्यो भने अब एउटै मान्छे दोहोरिएर जहिले जनचेतना कम भयो। तपाईँको अब जस्तै यहाँ नगरपालिका छ, गाउँपालिकाहरू छन्, 15वटा गाउँपालिका, यो जनचेतना नै गर्नुपर्छ भने तपाईँहरूले एउटा डिएक्सनको चिठी गाउँपालिकालाई यस्तो कार्यक्रम गर्नुपर्छ भनेर प्रत्येक 15वटा गाउँपालिका नगरपालिकालाई तपाईँहरूले त्यहाँको जनप्रतिनिधिलाई अथवा त्यहाँका अगुवा स्थानीयवासीहरूलाई जनचेतना तपाईँहरूले 15वटा नगरपालिका र गाउँपालिकालाई दिएर जनचेतना तपाईँहरूले एउटा सानो हलमा जहिले पनि एउटै मानिसहरूले दोहोरिएर अब उहाँहरूले त जानिसक्नु भएको छ।
हो नि, मैले भनेको ठिक भयो क्या त। जहिले कराउँछु त म, कम भयो हौ।
मलाई पनि डिएक्सनको साँच्चै भन्नुपर्दा मलाई रुचि पहिल्यै सुनेको होइन मैले डिएक्सन।
म तपाईँलाई एकछिनमा कल गर्छु न ल, म एउटा मिटिङमा छु।
अनि डिएक्सन सुन्दाखेरि आफू स्वस्थ कुरो बोल्नुपर्छ, जहिले पनि पोजिटिभ थिङ्किङ हुनुपर्छ। डिएक्सनको बारेमा मैले धेरै वर्ष अगाडि नै सुनेको, तर मैले ध्यान दिइनँ, मलाई पत्यारो पनि लाग्दैन थियो। अनि मेरो चाहिँ अब अलिकति जनप्रतिनिधि भएपछि अलिक स्टेज बढी नै हुन्छ, त्यही कारणले मलाई हातखुट्टा पोल्ने ओर्ने, बिहान उठ्दा खुट्टा नटेकिने। अनि मेरो बुहारी सिर्जना चाहिँ मेरो बुहारी एकजना छोरा एकजना बुहारी मात्रै हो। नानीले चाहिँ ल मम्मी यस्तो चाहिँ खानु न, तपाईँले पत्याउनु नै भएको छैन, यो चाहिँ खानु भनेर यो दुईवटा अनि अर्को खोइ
हजुर, त्यो त्यहाँ छ।
जुस उता छ, त्यो स्पिरुलिना
यो तिनवटा दबाई चाहिँ मैले अस्ति जुस पनि थियो, अनि यो कफी पनि थियो, मन्जन पनि थियो, यो पनि थियो, यो पनि छ।
अनि जुस पनि
यो पनि मलाई विश्वास यसको चाहिँ बारेमा मैले भन्न सकिनँ। मलाई ग्यास्ट्रिक धेरै हुन्छ, खाने अब खानुपर्छ बेलामा भन्नुहुन्छ, कति टेन्सन हुन्छ भनेको बेला रुच्दा पनि रुच्दैन थियो। मुखले भने जस्तो केही काम नभएपछि टेन्सन हुँदैन, काम धेरै गरेपछि टेन्सन हुन्छ। टेन्सन भएपछि त्यो दाँत मोल्ने बेलामा उहाँले भने जस्तो त्यो मोलेर चाहिँ म पनि खान सक्दिनँ, थुकेर अलिकति लुतुक्क पारेर यति निकालेर त्यो निलेपछि ग्यास्ट्रिकको दबाई पनि खाइनँ, म यो खान्छु। अनि यो पनि छ मेरो सकिन सकिन लागेको छ। र यो दबाई खाँदा चाहिँ अनि त्यो जुस खाँदा चाहिँ मेरो सुगर चाहिँ मैले त्यो 30 रुपियाँ पत्ताको दबाई खाँदै थिएँ। यो दबाई खाएको एक महिनामा चाहिँ मेरो सुगर ह्वात्तै कति बढेछ बढेछ, डर पनि लाग्यो। अनि डर लागेर सिर्जनालाई भने यो त डुबेको छ, यसैले चाहिँ बढेको हो कि क्या हो सिर्जना भने, होइन यसले त बढेको मम्मी भनेर भन्यो। र पनि अब मैले चाहिँ अहिले यो खाइसक्नु लागेको छु। म आज आउने पनि थिइनँ, सिर्जनाले नि म जान्न भनेपछि अहिले मलाई नजान्न त नजान्नु भनेर रिसाएपछि अब बुहारीलाई त खुसी नै पार्नुपर्छ। बुहारीको लागि आएको, तर सुन्दाखेरि राम्रो लाग्यो। तपाईँहरूलाई मैले भनेको कस्तो लाग्छ, तपाईँहरूले 15वटै गाउँपालिकामा चाहिँ जनचेतना यो हलमा मात्रै तपाईँहरूले यिनै पुराना अनुहार मात्रै हेरेर जनचेतना होइन, यो जनचेतनाको कमी भएको छ मेरो महसुस, मेरो आफ्नो भित्र अहिले यहाँ यसो बुझ्दाखेरि यो जनचेतनाको चाहिँ कमी छ। तपाईँले अब जस्तै हामीहरूलाई यस्ता कार्यक्रमहरू लिएर उहाँहरूले भन्नुहुन्छ भनेपछि हामीले जनप्रतिनिधि सबैलाई बोलाइदिने, अनि त्यो जनचेतनाको कार्यक्रम त्यो चिठी लेखेर वार्ड वार्डमा पठाउने, वार्ड अध्यक्ष लगायत सम्पूर्ण टिमलाई बोलाएर जनचेतना त हो त्यसरी हुन्छ। उहाँहरूले केही न केही प्रोडक्ट उहाँहरूले त्यतिखेर लिनुहुन्छ, केही न केही लिनुहुन्छ, अनि आफू स्वस्थ भएको महसुस गरेपछि उहाँहरूले पनि युज गरेर पहिला यो सेवन गराउनै साह्रो रहेछ। मैले बुझेको यो बिमार भर्न र यो औषधि सेवन गर्नु बहुत गाह्रो छ।
मेरो भिडियो बनाउनु भएको छ, मलाई सेयर गरिदिनु ल।
अब सिर्जनाले पनि निकै वर्षै भइसक्यो होला, मैले बिहे गरेर ल्याउँदाखेरि पनि यस्तो ग्यास्ट्रिक भयो भन्दा पानीमा हालेर डेक घोलेर ल्याएर दिएको मलाई।
तपाईँको डाइरेक्ट बनाइदिएको छ मैले, फेसबुकमा छ।
कफी र टुथपेस्ट बुहारीले ल्याएर दिन्थेँ, यो के को दबाई हो भनेर भन्थेँ होइन। अहिले मैले बुझ्दाखेरि डिएक्सन रहेछ। मैले युज गरेको चाहिँ एक डेढ महिना भयो हो, एक महिना लगभग भयो। र अरू दबाई त मलाई ठिक लाग्यो कि अब त्यो खाएपछि मेरो मनको शङ्का हो त्यो होइन, त्यो नहुन पनि सक्छ। तर यो डिएक्सनको चाहिँ अब इम्युनिटी पावर बढाउने, रोग लाग्न नदिने रहेछ। अब अरू औषधि सेवन गर्नेले सेवन गरेरै यसलाई लामो समय युज गर्नुपर्छ भन्ने मेरो विचारमा लाग्यो। यसले प्रतिरोधात्मक शक्ति चाहिँ बढाउने रहेछ भन्ने कुरो मलाई महसुस लाग्यो।
त्यति हो, बुझ्नुपर्ने चाहिँ।
यसले अब च्याट्टै निको हुने चाहिँ होइन। अहिले पनि मेरो यहाँ बसिरहेको छु, हात खुट्टा भतभती पोलिरहेको छ, म यो पनि गर्दैछु। तर भन्ने बित्तिकै अब त्यो टाउको दुख्दा ब्रुफिन खाँदाखेरि च्वाट्टै निको हुने जस्तो होइन रहेछ। यसले चाहिँ इम्युनिटी पावर बढाउने, प्रतिरोधात्मक शक्तिलाई चाहिँ बढाउने। म स्वास्थ्यमा पनि मैले लामो समय सिनियर अनमी छैटौँ तहमा मैले जागिर खाँदा खाँदै म जनप्रतिनिधि भएको। मैले एएनएम 30 वर्षसम्म नेपाल सरकारको जागिर पनि खाएको हो।
र मैले नेपाल सरकारको जागिर खाएर मैले धेरै काम गरेर मैले भोटमा पनि राम्रो डबल मतले नै मैले जितेर अहिले म कार्यवाहक अध्यक्ष चलाएको छु। त्यसैले अब म आधीभन्दा बढी आधी आधी जस्तो अथवा उता यता गरेर दुईतिरै बस्छु र अहिले ठिकै छ। यो कफीले मलाई धेरै राम्रो गर्यो। कफीले चाहिँ मैले अस्ति मेरो गाउँसभा हुँदा त्यहाँ धेरै टेन्सन हुँदा खाना खान अब भने जस्तो कसले के भन्छ भनौँ, मनमा पिर त भइहाल्छ। अब यो बजेट कसरी पास गर्ने, को कतातिर बटारिन्छ, के हुन्छ, अब तिनीहरूलाई सम्झाइ बुझाइ गर्दा गर्दा खाना खान त्यति रुचेन। अनि नरुचेपछि मैले त्यो पानीमा यस्तो बोतलमा भरिहालेर मैले 2 दिनसम्म खुरुखुरु यो खाएपछि तपाईँलाई खाना खाए जस्तै अलिकति शक्ति आउँदो रहेछ। अनि मैले यो चाहिँ आज सकेर फेरि मैले बुहारीलाई यो चाहिँ आज ल्याइदेऊ है भनेर पैसा दिएँ। अनि उनले चाहिँ अनि अब आज चाहिँ तपाईँलाई पनि लिएर जाने भन्दा म त जान्न हौ, म चाहिँ भरे लास्ट सकिने बेलामा बोलाउनु नि भन्दाखेरि पनि अब होस् न त, एक दिन शनिबार पनि म जनप्रतिनिधि हो, शनिबार छुट्टी हुँदैन, सधैँ जान्थेँ। आज चाहिँ घर बस्ने भएर म घर बसेँ। अब अलिकति कामको हुलो पनि भयो, अब बजेट भाषण पनि सकियो, भुक्तानी पनि भइसक्यो। अब आज चाहिँ कति कुद्नु भनेर घर बसेँ। घर बस्दा अब आज सुत्छु भनेरै बसेको थिएँ। अब बुहारी अब रिसाउनै पऱ्यो नि म नजाँदा भनेर म चाहिँ सँगसँगै आएँ। तर अब राम्रो रहेछ कार्यक्रम, जे पनि सुनेर गरेर भोगेपछि मात्रै थाहा हुन्छ। कुनै कुरो पनि अनुभव लिनुपर्छ र पोजिटिभ, जे कुरोमा पनि पोजिटिभ थिङ्किङ हुनुपर्छ। मान्छेले नेगेटिभ थिङ्किङ गर्यो भने सबै कुरो नकारात्मक मात्रै सोच राख्यो भने कहिले पनि अगाडि बढ्न सकिँदैन। अब हामी जनप्रतिनिधिलाई कति गाली आउँछ, कति फेसबुकमा हालिदिन्छन्, अब त्यसलाई हामीले सहज रूपले स्वीकार्यौँ भने जस्तै यो प्रोडक्ट उहाँहरूले युज गर्दा पनि कम्प्लेनहरू पनि आउन सक्छ, नआउने होइन, केही पनि भएन, यति महँगो प्रोडक्ट छ, हामी लिन सक्दैनौँ भन्दा यो अब धनीमनीले यो जनचेतनाको थाहा नै छैन।
हेलो।
जनमन गर्ने मानिसलाई महिनाको 10-15 हजार खर्च गर्ने, जम्मा 10,000 घर परिवारले नुन तेल चामलले घर चल्छ 10,000ले। अनि यो प्रोडक्ट्स त युज गर्न त निकै धनाढ्य मान्छे हुनुपर्छ, धनाढ्यलाई यो जनचेतना नै थाहा छैन। गरिबलाई अब थाहा छ होला बिचराहरूलाई, उनीहरू युज गर्न सक्दैन। अब हामी भनेको मध्यममार्गी हो, हामी धनी पनि होइनौँ, गरिब भएर खान नपुग्ने पनि होइन। हामी मध्यममार्गीले अलिअलि कुरो बुझ्ने हो। तर जनचेतना चाहिँ मैले अब यहाँ सरहरूलाई भने, यहाँ सरले सुन्नु भएन। यो 15वटा गाउँपालिका नगरपालिकाहरूमा तपाईँहरूले यसको बारेमा चाहिँ एउटा राम्रो राम्रो यो के भन्छ प्रशिक्षण दिएर उहाँहरूलाई जनचेतनामूलक कार्यक्रम जस्तो उहाँहरूलाई राम्रो अनि निको भन्नाले आफूले युज गरेर उहाँहरूलाई राम्रो अनुभव भएको, जस्तै उहाँ म्याडमले भन्नुभयो, उहाँले उहाँ जस्तो अझै राम्रो राम्रो उहाँ सरले भन्नुभयो, त्यस्तोहरूलाई लगेर उहाँहरूलाई राम्रो राम्रो कुराहरू उहाँहरूले सन्देश दिनुभयो भने धेरै मान्छेहरू अहिले बिरामीको शिकार भएका छन्। अब यो प्रतिरोधात्मक शक्ति बढाउन के गर्नुपर्ने रहेछ हामीले भनेर तपाईँहरूले जनचेतनाको यो कमी भयो। यति 10-15 जना मान्छेलाई शनिबारै पछि समय वेस्टेज गर्नुभन्दा तपाईँहरूले गाउँ गाउँ टोल टोल यो जनचेतना गाउँपालिका मात्रै होइन, तपाईँहरूले टोलमा पनि लानुपर्छ यस्ता कार्यक्रमलाई भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। जय डिएक्सन बुद्धिमन्दिर।